सम्पूर्ण सरहरू म्यामहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद सुनाइदिनु होला। यसै क्रममा चाहिँ अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमसम्म समयतिर आइसकेका छौँ र आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि गोकर्णेश्वर नगरपालिकाका उपमेयर अथवा तथा कार्यवाहक मेयर शान्ति नेपालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद आजका सञ्चालक तीर्थ भाइलाई। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय आइजिपी सर र ड्यासमा पदासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, नेपाल प्रहरीका विशिष्ट व्यक्तित्वहरू, ओडाका विशिष्ट व्यक्तित्वहरूलाई र यहाँ उपस्थित सम्पूर्ण यस संस्थामा आबद्धता लिनुभएका भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार गोकर्णेश्वरको नगरपालिकाको तर्फबाट। आज अति नै खुसी लागेको छ। हुन त हामी गोकर्णेश्वर नगरपालिकाले यो संस्थालाई अगाडिदेखि नै हेर्दै आइरहेको छ। मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि र गोकर्णेश्वर नगरपालिकाको रूपमा हेर्नुपर्दाखेरि उहाँहरूले गर्नुभएको जुन साहसपूर्ण कार्यक्रमहरू छ, त्यो कार्यक्रमलाई नमन गर्दै हाम्रो गोकर्णेश्वर नगरपालिकाले थोरै भए पनि केही सहयोगहरू गरिरहेको छ र निरन्तरता पनि दिने वचन व्यक्त गर्न चाहन्छु। यो सधैँ नै तपाईँहरूलाई पक्कै पनि हाम्रो गोकर्णेश्वर नगरपालिकाले हेरिरहेको छ। अर्को कुरा भन्नुपर्छ, गोकर्णेश्वर नगरपालिकामा यस्ता थुप्रै अपाङ्गता भएका बालबालिकाहरूलाई आश्रय दिएर, धेरै संस्थाहरूले आश्रय दिएर यस्ता विभिन्न संस्थाहरू छन्। अब हामीलाई भन्नुपर्छ, अलिकति अप्ठ्यारो पनि महसुस भएको छ, कुन संस्थालाई दिने कुन संस्थालाई नदिने भन्ने पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो इन्जुरी कर्ड भएका व्यक्ति जति पनि यो गोकर्णेश्वर नगरपालिकामा आबद्धता हुनुहुन्छ, उहाँहरूलाई एउटै स्थानमा राखेर तपाईँहरूले नेतृत्व दिनुभएको खण्डमा हामीलाई पनि सजिलो हुन्छ। सबभन्दा एक नम्बरमा चाहिँ यो गर्नुपर्ने अवस्था मैले देखेको छु। र अरू पनि त्यस्ता संस्थाहरू छन्, बौद्धिक अपाङ्गता भएका, शारीरिक अपाङ्गता भएका, मस्तिष्क अपाङ्गता भएका व्यक्तिहरू पनि को संस्थाहरू पनि यहाँ छ। त्यसले गर्दाखेरि हामीले सबैलाई समेटेका छौँ र सहयोग पनि गर्दै आइरहेका छौँ। म विशेष धन्यवाद दिन चाहन्छु नेपाल प्रहरीका पूर्व प्रहरी साथीहरूलाई, पूर्व प्रहरीका व्यक्तित्वहरूलाई। उहाँहरूले बेलायतमा रहेर पनि नेपालमा भएका यस्ता संस्थाहरूलाई चाहिँ नि सहयोग गर्न आउनुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। हाम्रो गोकर्णेश्वर नगरपालिकामा रहेको संस्थालाई दिनुभएको छ। आगामी दिनमा हामी सँगै जानुपर्छ। यस्ता सहयोगी मन भएका, सहयोगी हात भएका सङ्घ संस्थाहरूलाई हामीले विशेष अनुरोध पनि गरिरहेका छौँ। मैले अघि नै भने, हामीले पक्कै पनि सहयोग गर्नुपर्छ। अब आयो अघि हाम्रो केशव भाइले भन्नुभएको छ, गोकर्णेश्वर 4मा यो सार्वजनिक जग्गा छ, हामीलाई उपलब्ध गराउनुहोस् भन्ने कुरा भएको छ। नियमसङ्गत रूपमा हामीले दिन मिल्ने रहेछ भने हामी त्यसलाई पक्कै पनि सम्बोधन गर्नेछौँ। त्यो अवश्य पनि यदि रहेछ भनेदेखि नीति नियम सबै कानुन अहिले फेरि भदौ 1 गतेदेखि छुट्टै कानुन आएको छ। म न्यायिक समितिको संयोजक पनि भएको नाताले त्यसलाई पनि बुझ्नै पर्ने हुन्छ। त्यो अवस्थामा तपाईँहरूको नियम सङ्गत छ र हामीले दिन मिल्ने रहेछ भने त्यसलाई हामीले पक्कै पनि सम्बोधन गर्नुपर्छ भन्दै हामीले विशेष पहलमा अब बन्ने संरचनालाई पनि अपाङ्ग मैत्री हुनुपर्छ भनेर हामीले सबै अहिले बन्दै गरेको संरचनाहरूलाई हामीले भन्ने गरेका छौँ। हिजो मात्रै पनि यो यस्तो संस्था, उहाँहरूको संस्थाले एउटा कार्यक्रम गरेको थियो, यही सम्बन्धी कार्यक्रम थियो। भौतिक संरचना बनाउँदाखेरि अपाङ्गता मैत्री होस् भन्ने कार्यक्रममा चाहिँ नि उहाँहरूले मलाई बोलाउनु भएको थियो। त्यति बेला पनि मैले भनेको थिएँ, हिजो पनि मैले भनेको थिएँ, गोकर्णेश्वर नगरपालिकाले सिफारिस दिँदा नै अब यस्ता सार्वजनिक सामुदायिक भवनहरू बनाउँदाखेरि अपाङ्ग मैत्री बन्नुपर्छ भन्ने मेरो पनि धारणा। हामी पक्कै पनि यसको लागि पहल गर्नेछौँ।
र अहिले म हाम्रो आइजिपी साहब यहीँ हुनुहुन्छ। अहिले सडकहरू बन्दैछन्, त्यो सडकहरूमा पनि फुटपाथ बनाउँदाखेरि अपाङ्ग मैत्री चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा छ र हामीले पहल पनि गर्नेछौँ। यसको लागि उहाँहरूले पनि सहयोग गर्नु नै हुनेछ। यो बन्दै गरेको अहिले भर्खरै बिमेस्टेकको कार्यक्रम छ हाम्रो 14-15 गते, त्यसको लागि सडकहरू बन्दैछ, फुटपाथ पनि पक्कै पनि बन्छ, त्यसको लागि पनि हामी पहल गरौँ भन्दै आगामी दिनमा यो स्पाइनल कर्ड भएका साथीहरूले खेलकुदमा धेरै राम्रो प्रगति गरिरहनु भएको छ। त्यो प्रगतिलाई निरन्तरता दिनको लागि हामीले के गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, पक्कै पनि गोकर्णेश्वर नगरपालिका सदैव तपाईँहरूसँगै रहनेछ भन्दै यहाँ सम्पूर्ण नेपाल पूर्व प्रहरीका साथीहरू लगायत यहाँ सम्पूर्ण साथीहरूलाई विशेष आभार व्यक्त गर्दै गोकर्णेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले गर्नुपर्ने सहयोग सदैव तपाईँहरूको साथमै रहनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।